अनुमान कल्पना के थियो तपाईँको?
त्यस्तो थियो। म राजनीतिकमा मलाई फ्यामिलीहरूले अब यसलाई दिनुपर्छ है, अब जस्तै कहिले कम्युनिस्टलाई दिनुपर्छ है भन्दा उहाँहरूकै भरमा लगाइदिने मान्छे, अनि अब काङ्ग्रेसलाई दिनुपर्छ है भन्दाखेरि काङ्ग्रेसलाई पनि हाम्रो तिलक भाइको पालामा निकै हामी मेरो ब्युटिसियन, म ब्युटिसियन हो र मेरो ब्युटी पार्लर छ र ब्युटी पार्लरको चाहिँ म योभन्दा अलिक अगाडि चाहिँ अध्यक्ष पनि थिएँ होइन, सौन्दर्य कला व्यवसाय सङ्घको चाहिँ म अध्यक्ष पनि थिएँ।
ए
हामीले सानो यसरी मिटिङ गरेर हामीले यसपालि चाहिँ काङ्ग्रेस तिलक सरलाई दिउँ भनेर साथीहरूले भन्दा ल ओके छ त, उहाँले गर्नुहुन्छ देशको लागि भनेर भन्नुभयो र त्यहाँ पनि हामी अलिक खट्यौँ त्यो साल पनि।
जस राजनीतिप्रति तपाईँलाई खासै चासो पनि थिएन, तपाईँ त्यति गहिरेर बुझ्नु पनि भएको थिएन, तर अहिले आएर चाहिँ बुझ्नुभयो होला।
उहाँ हजुर अरूले यसो गरौँ है भन्दाखेरि चाहिँ यस्तो भयो मेरो कुरो त्यहाँबाट सुन्नुहोस् है। अनि थिएन अब हामी तिलक सरलाई पनि जितायौँ। त्यहाँबाट पछिको कुरामा चाहिँ हाम्रो मेयर साहब चाहिँ हल्का मैले बाहिरबाट सुने हर्क साम्पाङ हर्क साम्पाङ भन्ने कुराहरू चाहिँ अब यसरी भेटघाटमा चाहिँ भइराख्नुहुन्थ्यो अनि सुन्नुहुन्थ्यो पानीकोमा उठ्दैछ, तर मैले कहिले उहाँको माइकिङमा भेट भएन हाम्रो होइन।
हल्ला यसो छनक छुनुक कुराहरू आउँथ्यो।
तर थुप्रैले कुरा गरे भित्रभित्र हर्क साम्पाङ भन्ने छ, म त को हर्क म चिनिनँ क्या। अनि त्यहाँबाट बाहिर बस्नुभएको मेरो आफन्तहरूले पनि न्युजबाट देख्नुभएछ है, उहाँलाई दिनुपर्छ, उहाँको एकदम अभियान राम्रो छ भनेर भनेपछि मैले पनि अनि आफन्तहरूलाई लियो है यसपालि चाहिँ हामी लट्ठीमै लौरोमै दिने है भन्ने हाम्रो फ्यामिली सम्पूर्णले हामीले उहाँलाई दियौँ। तर मान्छे पनि देखेको थिइनँ म चाहिँ, राम्रो सिद्धान्त भएको व्यक्ति छ अरे भनेर चाहिँ मैले सुनेको कारणले अब धेरै मान्छेले भनेपछि त दिन पर्यो। अनि मैले भने साथीभाइले कता कता भन्दै थियो, म जहीँ पनि जान्छु, अरूहरूकोमा पनि जाउँ न यसो कुरा सुनौँ भन्नुभयो कति साथीभाइहरूले। म जानु चाहिँ जान्छु तर म भोट चाहिँ दिन्न, म यस्तो स्ट्रिक्ट मान्छे हो के फेरि। अनि मैले उहाँहरूलाई उहाँले जित्नुभयो, त्यहाँबाट हामी राम्रो मान्छेले जित्यो भनेर हामी चुप्पो लाएर बस्यौँ। पछि उहाँको कामहरू देखियो कि लु है अब केही गर्नुपर्छ है भनेपछि हामीले अभियान पैसा आर्थिकदेखि लिएर हरेक खानेकुराको सङ्कलन गरेर आफ्नै हातले पकाएर खुवाएर सुरुवाती दिनहरूमा मेरै फ्यामिलीहरूबाट हामीले 7-8 घरले नै खुवायौँ राम्रो खाना एकदम। त्यतिखेर सुरुवातमा तपाईँको 2 बोरा चामल पनि उब्रिन्थ्यो भने पछि खुवाउँदा खुवाउँदा 5 बोरासम्म पनि पाक्ने भयो।
है
अहिले मलाई ओभर कन्फिडेन्स छ खानामा, हेर्नुहोस् है। अब यो बार यति, अब यस्तो त्यस्तो भनेपछि ट्याक्कै क्या त्यो म्यानेजमेन्ट चाहिँ नपढे पनि ठ्याक्कै हुन्छ क्या, यति तेल यति चामल अनुभव भयो।
अनुभव।
त्यसरी खुवाउँदै खुवाउँदै यति लामो समय बितेछ थाहा पनि भएन। जस माया गर्नुहुन्छ श्रमदाता।
आज आएर तपाईँले अब हर्क साम्पाङसँग 3 वर्षसम्म काम गर्नुभयो, सँगै सहकार्य गरिरहनु भएको छ, मेयरदेखि आज माननीय बनिसक्नुभयो। के छ हर्क साम्पाङ यो देशलाई चाहिने व्यक्ति हो, अर्थात् यो देशको प्रधानमन्त्री उहाँ नै बन्नुपर्छ या पर्दैन तपाईँको अनुभवमा?
कहिलेकाहीँ चेन्ज पनि हुन पर्यो। प्रधानमन्त्री भएको चाहिँ हामी हेर्न चाहन्छौँ उहाँलाई, किनभने उहाँको विचार होइन, उहाँको काम, उहाँको लगन, हरेक ट्यालेन्ट उहाँसँग हुनुहुन्छ। कतिले उहाँलाई पढेको छैन भन्नुभयो, तर यति धेरै मास्टर डिग्री समथिङ के गर्नु भएको भएछ है, हजुर यति धेरै।
पोलिटिकल साइन्समा मास्टर डिग्री मेजर इङ्ग्लिसबाट।
तर पनि उहाँले आफ्नो संस्कृति आफ्नो कल्चरलाई चाहिँ उहाँले एकदमै राम्रोसँग विकासमा लाने, विकासदेखि एभ्रिथिङ सबैमा उहाँको चाहिँ मलाई एकदमै राम्रो लाग्छ है। म उहाँले धेरै दुःख पनि भनौँ न, उहाँले 3 वर्ष 3.5 वर्षमा धेरै अवरोधहरू होइन, धेरै कठिनाइहरू सहनुभयो र पनि उहाँ ब्याक सर्नु भएन, गरिराख्नु भयो। तर अहिलेको समयसम्म पनि कति ब्याकमा उहाँलाई यस्तो गालीहरू आइरहेको छ है, त्यो देख्दा चाहिँ हामीलाई एकदमै नराम्रो लाग्छ कि
हर्क साम्पाङ रुँदाखेरि तपाईँ कतिको रुनुहुन्छ? उहाँ त बेला बेला कस्तो भावुक भएर रुनुहुन्छ?
हामी त धेरै रुएको छौँ है। अस्ति पनि म अस्तिको भनौँ न यो सटरडे अर्को भन्नाले ए हजुर जस्तोहरूले नै सोद्धाखेरि म धेरै रोएँ। अब किनभने उहाँले धेरै दुःख गर्नुभयो र गाली पनि खानुभयो र उहाँले धरानलाई चाहिँ तपाईँको हामी जस्तो हामी भनेको सर्वसाधारण मान्छे हो, हामी केहीमा पनि हामी त्यस्तो छैन होइन। तर आँखाले लाइभ देख्दाखेरि उहाँले चाहिँ जति आफ्नो घर पनि बनाउनु भएन उहाँले, हेर्नुहोस् है 2-3 वर्षभित्रमा। र उहाँले आफ्नो एउटा गाडी पनि किन्नु भएन र कुनै उहाँले जति गरेको छ धरान नगर
राम्रो लुगा पनि लाउनु भएन, राम्रो जुत्ता पनि लाउनु भएन,
लाउनु भएन उहाँले। जनता न धनी नभइकन मलाई राम्रो लाएर खाएर हिँड्नु पनि मलाई मिल्दैन भन्ने, सुहाउँदैन भन्नुहुन्छ है।
सुहाउँदैन।
र उहाँको त्यो कामहरू देखेर जस हामी रुनु भन्दाखेरि पनि मैले
त्यसरी आफसे आफ भावना भित्रबाट मन भावुक भएर आउँछ।
भावुक चाहिँ हुन्छ। हामी भावुक हामी एउटा मिडियामा उहाँ बोल्दै जाँदा हामी कति रुन्छौँ होइन, त्यो सबै हाम्रो दिदीबहिनी सबैलाई थाहा छ। तर उहाँले चाहिँ नगरपालिकालाई यति राम्रो होइन, अब त्यहाँ व्यवस्थित रोलर, ट्र्याक्टर, समथिङ के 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 चाहिने सामानहरू सबै जुटाउनु भयो, सबै सबै गर्नुभयो। तर हामी उहाँसँग चाहिँ अलिकति नेक्स्ट 84मा पनि हामी उहाँलाई चाहिँ यहाँ राख्न चाहन्थ्यौँ है। तर उहाँ अचानक जाँदा चाहिँ हाम्रो त्यतिखेर चाहिँ मन दुखेर हामी धेरै दिदीबहिनीहरू।
मन रुयो। ठिक छ, अब समग्र राष्ट्रको लागि उहाँले गर्नुहुन्छ।
हजुर हजुर, त्यसको लागि
अब यता हुनुहुन्छ चेली, तपाईँ जस्तो अहिले श्रमदानमा खटिरहनु भएको छ, धेरै मानिसहरू त हात खुट्टा सबै होइन सरसौँदो हुँदा पनि श्रमदानमा आइरहेको छैन, तर तपाईँ बैशाखी टेकेर पनि आउनुहुन्छ।
हजुर,
तपाईँले अहिले चाहिँ के के गरिरहनु भएको छ श्रमदानमा
मैले जस गर्ने सक्ने सबै गरिरहेको छु क्या, गरेको छु।
गर्नुभएको छ? अलराउन्डर
अब जस अब उनीहरू उभिएर गर्छ भने म चाहिँ बसेर गर्छु क्या, हो त्यसरी इक्वल उदाहरण हो।
हो। तपाईँ त एउटा ठुलो उदाहरण हो, तपाईँ त एउटा ठुलो उदाहरण हो जो बैशाखी टेकेर श्रमदानमा आउँछ।
हजुर
त्यो पनि श्रमदान एउटा समाथर मैदानमा भइरहेको छैन, जङ्गलमा, खोलामा, खोल्सीमा, जहाँ चाहिँ सरसाउँदो मान्छे पनि लड्यो भने घाइते हुने स्थिति छ, त्यस्तो ठाउँमा गएर तपाईँ श्रमदान गरिरहनु भएको छ।
हजुर हजुर हजुर, गर्छु। अनि के को
के कारणले तपाईँलाई यति धेरै त्यो इच्छा शक्ति, त्यो प्रेरणा कसरी आयो?
होइन, प्रेरणा शक्ति भन्दा यो एउटा गड गिफ्ट हुँदो रहेछ हौ, यो काम गर्नु नगर्नु के के कलाहरू होइन। अब म रुखतिर त चढ्छु होइन, चढ्छु नि, अब देखाऊँ भनेको खै रुखै देख्दैन।
चढ्नुहुन्छ? अरे बापरे, हो।
त्यो लाइभै है, मुखले त भनिरहेको छु, प्र्याक्टिकल देखाउनै पाएको छैन।
तपाईँको खुट्टा एउटा कमजोर छ र पनि तपाईँ रुख चढ्नुहुन्छ।
रुख चढ्छु अनि डान्स गर्छु अनि लुगाहरू पनि सिलाउँछु।
डान्स पनि गर्नुहुन्छ सरसँग,
यी यो जामाको मिडी बनाएको मैले होइन, लुगा पनि सिलाउँछु।
हो हो हो, ल तपाईँ त बहु प्रतिभाशाली हुनुहुँदो रहेछ। तर वास्तवमा
जस अब एउटा खुट्टा नभए पनि एउटा ऊ चाहिँ छ गर्ने, के अरे एउटा
इच्छा शक्ति
हिम्मत हात छ,
इच्छा शक्ति हिम्मत सबै छ क्या। हात छ, सबै गर्छु।
र वास्तवमा तपाईँबाट धेरै कुरा सिक्नुपर्ने रहेछ हामीले है।
सिक्नुपर्छ। खै सम्झना म त म जस्तो मान्छे खै के अरे खुट्टा नभएको खै देखेको छुइनँ हौ म त खै।
है, तपाईँ एउटा
अब मैले नदेखेको हो कि खै के हो, आउनु त भनिरहेको छु क्या मैले।
आउँछन्, अब तपाईँलाई देखेर पनि आउँछन्, आज सम्मान पाउनुभयो
अन्त हजुर सामान पाइने कहाँ हो कहाँ हो नि, यो त सामान त यो सगरमाथा चढेको जस्तै सामान पाइरहेको छु क्या मैले।
होइन, ल तपाईँलाई बधाई छ।
हजुर हजुर, मेन पोइन्ट चाहिँ उयो क्या, हर्क साम्पाङ जिउ नभए चाहिँ यस्तो हुँदैन थियो क्या।
तपाईँले हुँदैन थियो।
उसले ऊ अगाडि पाइला सार्यो नि त, ऊ नभएको भए त के को होइन, सम्झना मान्छे चिन्छन् होइन। उसले ऊ अगाडि सर्यो अनि ऊ पनि काम गर्यो नि त। अनि त्यस बाबत चाहिँ अनि त्यस्तो भयो। अनि मिडियाकर्मीहरू पनि अब जस्तै हामी श्रमदानमा तपाईँ मिडियाकर्मीहरू ऊ नभएको भए चाहिँ न श्रमदान न मिडियाकर्मी हुँदैन थियो क्या। मेन चाहिँ ऊ हो क्या, फोकस हो ऊ।
हो हो, यदि
अनि यदि ऊ चाहिँ के अरे एकदम भनौँ न लामो आयु जियोस् भन्न त चाहन्छु क्या, किनभने देशको लागि चाहिँ ऊ एकदम राम्रो मान्छे छ क्या।
देशको प्रधानमन्त्री हुनुपर्छ।
प्रधानमन्त्री हजुर अभि हुनुपर्छ नि, म त अहिले सोचेको थिएँ तर के गर्नु भएन।
तपाईँ एउटा श्रमदाता भएर एउटा सहकर्मी मात्रै होइन, तपाईँ हर्क साम्पाङलाई तपाईँले प्रेम पनि गर्नुहुन्छ जस्तो लाग्छ हो
हजुर हजुर हजुर, उसको कामलाई होइन, उसको कामलाई गरेको मैले चाहिँ देशलाई हजुर
कामलाई। धेरैले धेरैले धेरै धेरैले प्रेम गर्छन्। हर्क साम्पाङको आँखामा आँसु झर्दा अरूको पनि आँखामा आँसु झर्छ, जस्तो तपाईँको नि हामीले देख्यौँ।
हजुर हजुर हजुर,
र हामी पनि कति बेला खिच्दा खिच्दै भावुक हुन्छौँ, किनकि सबै माओलाई त्यो खालको भएपछि हामी पनि मान्छे हो होइन।
हो त, त्यस्तै हुन्छ।
र वास्तवमा यस्ता भावुक होइन, प्रेमले भरिएको, सबैलाई समान दृष्टिकोणले हेर्ने, प्रेमले हेर्ने एउटा असल नेता नेतृत्वलाई यति धेरै कतिपयले गाली गलोज पनि गर्छ, किन गर्छ होला तपाईँको विचारमा?
हजुर त्यही त, हजुर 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 उनीहरू चाहिँ अब त्यो मूर्ख भयो होइन, मूर्ख अनि अब अर्को त्यो पार्टीमा पनि भएर होला क्या, उनीहरूको त्यो मूर्ख अनि एउटा पार्टीमा पनि भएर अर्को पार्टी भएर होला क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँको तर्फबाट सारा नेपाली दाजुभाइ दिदीबहिनी जसले बुझेर नबुझेर हर्क साम्पाङको कामलाई, हर्क साम्पाङलाई गाली गलोज गरिदिएको छ, उहाँहरूलाई एउटा सुझाव दिनुपर्दा?
अँ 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 हजुर। सुझाव त खै के दिनु, अब नबुझ्नेलाई त्यत्तिकै हो, नबुझ्नेलाई त त्यत्तिकै हो, नमरिन्जेलसम्म त्यत्तिकै हुन्छ कसैको बुद्धि त क्या, त्यस्तै त्यत्तिकै हुन्छ, चेन्ज हुँदैन कसैको त।
हो, त्यत्तिकै हुन्छ, कहिले चेन्ज हुँदैन भनेपछि कुकुरको पुछार जस्तै हो।
अँ हो त्यस्तै हो क्या, जति नै भयो भने टेर्दैन।
ल ल हुन्छ, यहाँलाई धन्यवाद छ।
तर उनीहरूलाई चाहिँ पाप चाहिँ लाग्छ है, किनभने उहाँ जस्तो मान्छेलाई होइन अपमान र त्यो उ गर्नु भनेको उसलाई लाग्छ, जे भए पनि अलिअलि चाहिँ लाग्छ क्या होइन, उसलाई लाग्छ, उसको छोराछोरी सन्तानलाई पनि लाग्छ क्या, अँ पाप चाहिँ लाग्छ।
लाग्छ। राम्रो काम गर्नेलाई, समाज देशको लागि गर्नेलाई हामीले सके साथ दिने, नसके गाली नगर्ने भने तपाईँको।
अन्त नगर्ने, बोलाउन चुपचाप बस्ने क्या होइन, हो त्यस्तो हो क्या।
हस् त, ल यहाँहरूलाई धन्यवाद छ।
हस् हुन्छ, धन्यवाद
ल
हस् हस्,
हजुर, हस्
ल
तपाईँहरू पनि के अरे पत्रकारज्यूहरू भन्दा मिडियाको भाइहरू है, तपाईँहरूको नाम पनि अब आज फर्स्टचोटि आफ्नो
सबैलाई धन्यवाद। अँ अँ आउँदैन।
केही छैन, के भन्छ है।
हजुर
तपाईँहरूलाई पनि धन्यवाद।
हस् त दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो उहाँहरूको एउटा विचार भाव।
हजुर।